दर्शकवृन्द, हामी यतिखेर यो दरबार मार्ग स्थित एउटा आइसक्रिम पसलमा आइपुगेका छौँ। क्रिम बेल भन्ने यो जुन केएफसीसँगै रहेको, होटल अन्नपूर्णसँगै रहेको यो चाहिँ आइसक्रिम पार्लरमा हामीले 25 रुपियाँ इन्डियन जुन प्राइस भएको चाहिँ जुन आइसी को चाहिँ यो जुन कुरा चाहिँ हामीले 150 रुपियाँमा किनेका छौँ। र यो उहाँले जो पसल चलाउँदै हुनुहुन्छ, उहाँले चाहिँ यो उहाँ चाहिँ स्टाफको रूपमा हुनुहुन्छ, यो पसलको एक्चुअल साहु चाहिँ अर्कै हुनुहुन्छ। उहाँलाई हामीले एकछिनपछि आउन भनेर हामीले यहाँ चाहिँ बोलाएका पनि छौँ। र यो सन्दर्भमा चाहिँ यो जुन भ्याट 13% जोडिएको छ र 25 रुपियाँ जुन हामीले यहाँ यसमा देख्न सक्छौँ, हामीले भर्खरै किनेको आइसक्रिम चाहिँ यो हो। यसमा जम्मा 25 रुपियाँको एमआरपी लेखिएको छ। यदि यो इन्डियन आइसीकै 25 हो भने यसको चाहिँ प्राइस तपाईँलाई थाहा छ 40 रुपियाँ पर्नुपर्ने हो। तर 40 रुपियाँमा पाउने कुरा नेपालीहरूले यो दरबारमार्गमा चाहिँ 150 रुपियाँ भनेको 40 इन्टु आफैले क्यालकुलेसन गर्नुहोस्, तेब्बरभन्दा बढी मूल्यमा तिर्नु परेको छ। यदि 15% 13% सरकारी ट्याक्स यहीँ भनेको छ, 13% सरकारी ट्याक्स यसमा जोडिएको छ। तर त्यो लाग्दाखेरि पनि यो कसरी यो एमाउन्ट चाहिँ यति धेरै आयो, हामी यहाँको चाहिँ जो पसलको हुनुहुन्छ उहाँलाई। दर्शकवृन्द, यो दरबार मार्ग स्थित क्रिम बेल यो जुन आइसक्रिमको रिटेल सेन्टर छ, यहाँ साझा सवाल मिडियाको सक्रियतामा यहाँ चाहिँ छापा मारिएको छ सरकारी टोलीबाट, बाणिज्य विभागबाट छापा मारिएको छ। र यो ठाउँमा चाहिँ यो आइसक्रिम 25 रुपियाँ पर्ने आइसक्रिमलाई चाहिँ 150 रुपियाँमा बेचेको, म्याक्सिमम् रिटेल प्राइस चाहिँ आइसी 25 अर्थात् 40 रुपियाँ नेपाली हुनुपर्नेमा योभन्दा चाहिँ चर्को मूल्यमा 150 रुपियाँमा बेचेको भन्ने रिपोर्टको आधारमा साझा सवाल मिडियाले आजभन्दा 8 दिन अगाडि अघिल्लो बिहिबारको दिन चाहिँ यहाँ विशेष त हामीले चाहिँ यहाँ अनुगमन गरेका थियौँ र त्यो क्रममा यहाँ साँच्चीकै 40 रुपियाँको सामानलाई 150 रुपियाँमा बेचिरहेको भेटिएपछि हामीले त्यसैको आधारमा हामीले चाहिँ सरकारी निकायमा यसको विषयमा निवेदन दिएका थियौँ र त्यो निवेदन उप आज सरकारी टोलीले चाहिँ कारवाही गरिरहेको छ। यो चाहिँ क्रिम बेल दरबार मार्ग स्थित एउटा रिटेल ठाउँ, यो कुनै सर्भिस दिने ठाउँ होइन, मात्र यहाँ चाहिँ सामान आइसक्रिम बेचिसकेपछि जो ग्राहक किन्ने ग्राहक हुन्छ आइसक्रिम किन्नको लागि मात्रै जाने र निस्किने हुन्छ। यहाँ कुनै खालको सर्भिस बस्ने व्यवस्था पनि छैन। तर यहाँ चाहिँ 40 रुपियाँको सामानलाई चाहिँ 150 रुपियाँ लिइरहेको अवस्था छ र बिलमा चाहिँ एउटा सामान भनेर अर्को छुट्टै सामान लेखिएको उल्लेख गरिएको छ। यो एउटा ठगीको सबैभन्दा ज्वलन्त उदाहरण हुन् र यस्ता धेरै काठमाडौँको अधिकांश ठाउँहरूमा यो खालको व्यथिति छ र यो व्यथिति नियन्त्रण गर्नको लागि साझा सवाल मिडियाको यो सानो प्रयास हो र अन्य ठाउँमा रहेका कम्पनीहरूलाई पनि हामी भन्न चाहन्छौँ कि एउटा सिस्टममा रहेर लिगल कानुनी रूपमा मात्रै यो खालको क्रियाकलाप गरौँ, अन्यथा यसै गरी तपाईँहरू पनि कारबाहीमा पर्नुहुनेछ र एउटा नियम कानुनमा रहेर मात्रै हामी काम गऱ्यौँ भने अझ बेटर हुन्छ भन्ने हाम्रो चाहना हो। दर्शकवृन्द, यतिखेर बाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँले चाहिँ काठमाडौँको दरबार मार्ग स्थित देवयानी इन्टरनेसनल प्राइभेट लिमिटेडद्वारा सञ्चालित यो क्रिमबेल आइसक्रिमको अगाडि चाहिँ अहिले यो 24 घन्टे पत्र यहाँको चाहिँ यो जो सम्बन्धित व्यक्ति हो उहाँलाई बुझाउँदैछ। क्रिमबेलले एमआरपी 25 रुपियाँ पर्ने सचमुच आइसक्रिम चाहिँ 150मा बेच्ने गरेको उजुरीको आधारमा चाहिँ आज यो अपरेसन विभागले गरिरहेको छ। तपाईँले भिडियोमा यो देखिराख्नु भएको छ। यहाँ जो देखाइएको छ सम्बन्धित कम्पनीका व्यक्ति हुन्। विभाग चाहिँ केही बेर रिसाएको थियो यहाँ। उहाँहरू चाहिँ जो सम्बन्धित व्यक्तिले चाहिँ पत्र बुझ्न नमानेपछि यहाँको कर्मचारी जो यो आइसक्रिम बेच्ने जो कर्मचारी उहाँले चाहिँ यो पत्र बुझ्न नमानेपछि 24 घन्टे पत्र बुझ्न नमानेपछि यी व्यक्ति जो अहिले हातमा फाइल लिइरहेका छन् यी व्यक्ति आएर चाहिँ अहिले अध्ययन गर्दैछन्, यो आफ्नो के कसुर हो भन्ने विषयमा अध्ययन गर्दैछन्। र उनीसँगै यतापट्टि अर्का व्यक्ति पनि छन्, त्यो कम्पनी जुन कम्पनीले चाहिँ उपभोक्तालाई ठगिरहेको छ भन्ने आधारमा रिपोर्ट पर्यो, त्यही कम्पनीसँग सम्बन्धित व्यक्तिहरू हुन् उहाँहरू। विभागले चाहिँ यो पसल चाहिँ बन्द गर्ने लाग्दाखेरि यो कम्पनीका सम्बन्धित व्यक्तिहरू आएर 24 घन्टे जुन समय पाइन्छ व्यवस्थामा त्यो छ, त्यो अनुसार 24 घन्टामा चाहिँ आफ्ना कुराहरू पेस गर्न समय दिन भनेर मागिसकेपछि आज यो विभागले चाहिँ यो पसल सिल गरेको छैन, तर 24 घन्टा भित्र उपयुक्त जवाफ नपाएमा चाहिँ सिल गर्ने। जो भित्र पस्दै हुनुहुन्छ दुईजना, उहाँहरू चाहिँ यो पसलका सम्बन्धित व्यक्तिहरू हुन्। आजभन्दा 8 दिन अगाडि उपभोक्ताको जुन अनुरोध अनुसार साझा सवाल मिडियाले यहाँ को वास्तविकता के थियो भनेर चाहिँ बुझेको थियो र त्यहाँ चाहिँ 40 रुपियाँ पर्ने आइसक्रिमलाई चाहिँ 150 रुपियाँ मा चाहिँ बेचिएको बिल समेत हामीले पाएका थियौँ, जसलाई हामीले प्रमाण स्वरूप राखेर त्यसैलाई विभागमा उजुरी दिएका थियौँ। त्यसैको आधारमा अहिले यतिखेर यहाँ यो कम्पनीसँग सम्बन्धित व्यक्तिले हस्ताक्षर गर्दैछन् र एकछिन अगाडि यो हस्ताक्षर नगरेको कारणले गर्दाखेरि विभागले चाहिँ आजै यसलाई सिल गर्ने प्रयास गरेको थियो।